ल साथीभाइहरू,
सभापतिज्यू, अलिकति राजनीतिक कुरा गरौँ। पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्या अरे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो?
मैले यसलाई यता राखौँ। अब अहिले मैले त्यस्तो प्रतिक्रिया दिनुपर्ने समय आउन बाँकी छ, म त्यसको प्रतीक्षारत छु। सरकारले जवाफ दिनुपर्ने दुई तिहाईको सरकार भने होइन र, एकदमै शक्ति छ, जनताले चाहिँ महसुस गर्नुपर्ने गर्ने भने सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै त जनताको हुल हो नि त्यो, होइन?
जस्तो 62 63मा जुन जनताहरू चाहिँ नेताको पछि लागे, अहिले फेरि
मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी मेरो, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो त हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु। हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ, त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ। जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि, दुई तिहाई होइन भने के घट्यो के भयो, म त बाहिर छैन।
पूर्व लाइन सुन्ने नम्बर दियो भन्नु।
होइन, जस्तो गणतन्त्र चाहिँ राजावादीहरूले एक किसिमको थ्रेट दिए सभापति, तपाईँमाथि जनताको आशा छ।
म मेरो समय एउटा कुरा
हेर्नु, अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र लोकतन्त्रको सुन्दर फुलबारी बनेर आउनुभएको, तपाईँमाथि आशा ठुलै छ। तपाईँहरू नबोल्ने भने राजावादीहरूसँग यो त नबोल्ने, व्यवस्था जोगाउनु तपाईँहरूको जिम्मा होइन।
कसो नबोल्ने कहिले हामीले भनेकै छैनौँ, हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छँदैछ। म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन, तर बाटो त सजिलो देखाएको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्,
त्यहाँ मिठो
ल फेरि भेटौँला। हस्, भएन ल। ए सबैले खिच्नुमा उहाँलाई दिनुहोस् है फोटो है, ल खिच्दा ल दिइहाल्नु त ल, उहाँले तपाईँलाई दिनुहुन्छ है।
सभापति अलि झेली गरे भन्नुभयो, तपाईँ कानुनी अधिकार नखोज्ने? सभापतिज्यू, झेली गरे भन्नुभयो, कानुन उपचार खोज्न नजाने?
म अहिले कानुनी उपचारमै आएको छु, बोल्दैछु, चिन्ता नगर्नुहोस्।
Thank you.
म भाग्ने मान्छे होइन नि, भाग्ने त अरू, म त सामना गर्ने मान्छे हो।